सम्पूर्णमा हृदयतः नमन। ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रम। म लेखप्रसाद निरौला 2043 सालमा स्थापना भएको नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापनरत छु। मैले शास्त्रीय आचार्य, नेपालीमा एमए, 1 इयर बीएड र 2064 सालमा विद्यावारिधि पुरा गरेको थिएँ। हिजो आज पौरस्त्य वाङ्मयको अध्ययन अध्यापन हुने त्यस्तो ठाउँमा म कार्यरत छु, जहाँ वेद, वेदान्त, योग, प्राकृतिक चिकित्सा, ज्योतिष लगायतका विभिन्न प्राचीन विषयहरू अध्यापन हुन्छन्, अनुसन्धान गरिन्छन् र सँगसँगै आधुनिक विषयका 7वटा विषयहरू त्यहाँ अध्यापन गरिन्छन्, जसमध्ये नेपाली पनि पर्छ र म त्यहाँ नेपाली विषयको प्राध्यापकका रूपमा कार्यरत छु। म पाठ्यपुस्तक लेखन, पाठ्यक्रमहरूको संयोजन, हिजो र अस्ति मात्र म नेपाल सरकारले हराएको शिक्षकहरूको तालिममा गएको थिएँ, स्वर बिगारेर आएको छु, क्षमा चाहन्छु। र विशेष गरी समालोचना, काव्य र निबन्ध क्षेत्रमा कलम चलाउँछु। मलाई जुन विषय तोकिएको थियो त्यो शीर्षक यहाँहरूको हातमा पर्नेछ। पक्कै पनि त्यसबाट नेपाल संस्कृतको अवस्था के छ, नेपाल संस्कृतले पृथक धारमा जुन जीवनसँग जोडिएको हुन्छ त्यससँग गाँसेर के कस्ता कार्यहरू गरेको छ, ती विषयहरू हेर्न पाउनुहुनेछ। र अझ नेपाली भाषाका क्षेत्रमा, नेपाली भाषा वाङ्मयको अध्ययन अनुसन्धानका क्षेत्रमा के कति कार्यहरू भएका छन्, यो हरेकले थाहा पाउने सूचना त्यो मैले लेखेको लेखमा वा त्यो शोध आलेखमा पक्कै पनि पाउनुहुनेछ र त्यो प्रकाशन भएको छ। धेरै कुरा म भन्ने थिएँ, अघि लक्ष्मण सरसम्म आइपुग्दा धेरै कुराहरू आइसकेको हुनाले यस्तो ऐतिहासिक कार्यक्रम सफलताका लागि हृदयदेखि नमन गर्दछु र म आभार प्रकट गर्दै मेरा वचन यहीँ टुङ्ग्याउँछु। स्वर बिग्रिएकोमा क्षमा चाहन्छु। धन्यवाद।